न युरोपले ल्याएको, नेपाली जनताले ल्याएको। दशौं हजार नेपाली जनताले बलिदान गरेर ल्याएको परिवर्तनलाई अन्तकोले ल्याएको हो भने जस्तो गरेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो चाहिँ हाम्रो विश्लेषण नै हिंसाबोधमा आधारित छ, हामी आफूलाई चिनेका छैनौँ भन्ने कुरा हुन्छ। तर तपाईँ एउटा शक्ति बनिसक्नुभयो, तपाईँ एउटा शक्ति बनिसक्नुभयो भने तपाईँको अगाडि एउटा बाध्यता हुन्छ, तपाईँ भारतसँग डिल गर्नुहोस्, तपाईँ चाइनासँग डिल गर्नुहोस्, तपाईँ अमेरिकासँग डिल गर्नुहोस्, युरोपसँग। जति बेला हामीले
ल्याएको हो भन्नु असान्दर्भिक विश्लेषण मात्र हो।
राजतन्त्रात्मक राज्यद्वारा उत्पीडित छन्, भेदभावमा छन्, अपमानित छन् भन्ने मान्यताबाट निर्देशित भएर कसैको पनि दबाब, कसैको पनि हस्तक्षेप बिना बडो स्वतन्त्र ढङ्गले हामीले सोचेर सुरु गरेको आन्दोलन हो माओवादी आन्दोलन। त्यसमा न भारतको छाप छ, न अमेरिकाको, न चाइनाको छाप छ, त्यो कसैको पनि छैन। एउटा आइडियोलोजी छ, एउटा मान्यता छ, त्यो मान्यताभित्रबाट नेपाली समाजलाई सात सालियताको सबै अनुभवको आधारमा एकचोटि ठुलो विद्रोह नगरी समाज बदल्न सकिँदैन भन्ने मान्यताबाट स्वतन्त्र रूपले तपाईँ माटो भन्नुहोस् या जनता भन्नुहोस्, नेपालकै माटो र नेपाली जनतामा आधारित भएको आन्दोलन हो।
जनयुद्धलाई हेर्ने दृष्टि दोषका विषयमा पनि प्रचण्डले खुलेर स्पष्टीकरण दिएका छन्। उनले संसारका सबै महत्त्वपूर्ण राजनीतिक परिवर्तन बल प्रयोगको सिद्धान्तबाट निर्देशित भएको चर्चा गर्दै त्यसलाई हिंसात्मक भन्ने हो भने नेपाली कंग्रेस र नेकपा एमाले सशस्त्र सङ्घर्षलाई के भन्ने भनेर प्रश्न गरे।
नेपाली कंग्रेस सशस्त्र सङ्घर्षको अग्रज हो नेपाल। यसो भन्दा के गल्ती हुन्छ? राणाशाहीका विरुद्ध तपाईँहरूले हतियार उठाएको होइन। तपाईँहरूले वीरगञ्जमा गरेको के हो, देशभरि गरेको के हो? हिंसात्मक हो कि शान्तिपूर्ण हो त्यो? अनि त्यसको ऐतिहासिक महत्त्व छ कि छैन? या एमाले चाहिँ 28 सालमा गरेको के चिज हो, त्यसको केही महत्त्व छ कि छैन? अनि तपाईँले यसो भन्नुभयो भने मैले त्यसको जवाफमा मैले के भन्छु भने नेपालको सबै ठुला परिवर्तनहरू हिंसात्मक विद्रोहको जगमा भएका छन् भने गलत हुन्छ? तपाईँ गलत सिद्ध गर्न सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न, सक्नुहुन्न। तपाईँले यहाँ नेपालको मात्रै सक्नुहुन्न होइन, तपाईँले विश्वकै सक्नुहुन्न। कुन चाहिँ तपाईँले त्यस्तो विद्रोह देख्नुभएको छ जसले जनताले अलिकति बल प्रयोग नगरिकन चाहिँ परिवर्तन भएको? चाहे तपाईँ अमेरिकाको स्वतन्त्रता सङ्ग्राम भन्नुहोस्, चाहे तपाईँ चाहिँ युरोपका औद्योगिक क्रान्ति, पुँजीवादी क्रान्तिको चरण भन्नुहोस्, राजाहरूको टाउका काट्ने र फाल्ने, फुटबल खेल्ने गरेका इतिहास भन्नुहोस्। साथीहरूसँग, राजनीतिक नेताहरूसँग कुरा गर्दा मलाई कहिले बडो लचिलो ढङ्गले साथीहरूले
जनयुद्धले देशमा परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यथार्थलाई नजरअन्दाज गर्ने हो र जनयुद्ध गलत थियो भनिन्छ भने यो देशमा आएको परिवर्तन तथा गणतन्त्रात्मक व्यवस्था नै गलत हो भन्नुपर्ने उनले चुनौती दिए।
शक्ति सम्पन्न बनाउने प्रक्रियाकै एउटा नयाँ कडी हो भन्ने तपाईँ ठान्नु भएको छ भने तपाईँले एउटा निष्कर्ष निकाल्नै पर्ने हुन्छ। आज यो भेटघाट जायज हो। तपाईँ योभन्दा बाहिरबाट तपाईँले प्रचण्डलाई, योभन्दा बाहिरबाट तपाईँले माओवादीलाई चाहिँ बुझ्न खोज्नुभयो भने त्यो सत्य हुँदैन। होइन, तपाईँ अर्को ढङ्गले भन्नुहुन्छ भने यो निष्कर्ष निकाल्नु पर्ने हुन्छ कि हामी जुट्न हुँदैन थियो, हामी भेटघाट हुन हुँदैन थियो, हामी उहिले कोही मरिसक्नु पर्थ्यो या यो देश बर्बाद भइसक्नु पर्थ्यो। हामी परिवर्तनको यो प्रक्रियामा फेरि पनि बागडोर आफ्नो हातमा लिएर नेपालीहरूकै हातमा राष्ट्रिय राजनीतिको बागडोर राखेर अगाडि जाने महान प्रक्रियामा हामी छौँ। यो गलत छ भन्ने निष्कर्ष निकाल्नु पर्ने हुन्छ।
प्रचण्डले जनयुद्ध नेपाली राज्य सत्ताले दिएको उत्पीडन र दमनको उपज भएको भन्दै जनयुद्धको अवधिमा भएका सम्पूर्ण कारवाहीको आफूले जिम्मा लिने स्पष्ट पारे।
माओवादीको बारेमा चाहे त्यो विद्रोहको तयारीको बेलाको कुरा होस् या 10 वर्षको जनयुद्धको समग्र रणनीति, कार्यनीति र कूटनीतिसँग सम्बन्धित कुराहरू हुन् या शान्ति प्रक्रियामा आइसकेपछि हामीबाट भएका, पार्टीबाट भएका सकारात्मक या नकारात्मकै कुराहरू किन नहुन्, त्यसको सम्पूर्ण जिम्मेदारी हाम्रो पार्टीले लिन्छ। र म विद्रोहको तयारीको बेलाको पनि म प्रमुख नेतृत्व हुनुको नाताले र विद्रोहको सिँगै 10 वर्ष पनि मैले नै नीति निर्माण गर्नेमा प्रमुख नेतृत्वदायी भूमिका खेलेको हुनाले र शान्ति प्रक्रियामा आएपछि आजका दिनसम्म पनि भएको हुनाले त्यसको सम्पूर्ण जिम्मेदारी म लिन्छु।
जनयुद्ध कुनै विदेशीको इसारामा चलेको नभई नेपाली जनताको बलमा अघि बढेको भन्दै उनले जनयुद्धको वेग बढेपछि ठूलो राजनीतिक शक्ति भए पनि आफूहरूले भारत, चीन, अमेरिका, युरोपेली युनियन र राष्ट्रसङ्घलाई एकैपटक एकै खाले पत्र पठाएर छलफल थालेको स्पष्ट पारे। उनले भारतीय जासुसी संस्था रसँग जोडेर गरिने सबै खाले आरोपको खण्डन पनि गरे।
तपाईँ एउटा शक्ति बनिसक्नुभयो भने तपाईँको अगाडि एउटा बाध्यता हुन्छ, तपाईँ भारतसँग डिल गर्नुहोस्, तपाईँ चाइनासँग डिल गर्नुहोस्, तपाईँ अमेरिकासँग डिल गर्नुहोस्, युरोपसँग। जति बेला हामीले त्यो विद्रोहसँगै एउटा राजनैतिक शक्तिमा, हामी राजनीतिकै प्राणी थियौँ, हामी आतङ्ककारी त थिएनौँ, हामी राजनीतिकै निम्ति एउटा जनतालाई इम्पावर गर्नको निम्ति, मार्जिनलाइजहरूलाई चाहिँ माथि ल्याउनको निम्ति नै हामीले हाम्रो थियो। त्यसकारण जब हामीले शक्ति सञ्चयको एउटा ठाउँमा पुगिसकेपछि अहिले बडो सजिलैसँग एसटी मुनिको कुरा आउँछ। हो, प्रोफेसर एसटी मुनिसँग हाम्रो हिजो विद्रोह गर्नुभन्दा अगाडि पनि कुराकानी हुन्थ्यो एउटा प्राध्यापकको रूपमा। विद्रोहको बेलामा पनि एउटा ठाउँमा गएपछि कुराकानी भएकै हो। तर एउटा तथ्य मैले यहाँ राख्नै पर्छ कि जुन दिन अटल बिहारी वाजपेयीलाई चिठी लेखियो, हामीले चाइनाको राष्ट्रपतिलाई पनि लेखिएको छ, पार्टीको महासचिवलाई, महासचिव र राष्ट्रपतिको नाममा लेखिएको छ, त्यही दिन अमेरिकी राष्ट्रपतिको नाममा पनि चिठी लेखिएको छ र त्यही दिन युरोपियन युनियनलाई पनि चिठी लेखिएको छ, एउटै बेहोराको।
कसैले स्वीकार गरे पनि नगरे पनि ऐतिहासिक राजनीतिक परिवर्तनमा एकीकृत माओवादीको अग्रणी र ऐतिहासिक भूमिका छ। उसले 10 वर्ष लडेको जनयुद्धको प्रमुख योगदान छ। त्यति हुँदाहुँदै पनि